के छ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र तिम्रै झल्को सधैँ आइरहने पर्खेरै बिछायो चोला। त्यो भएर गाह्रो चाहिँ हुन्छ सर।
विदेशमा बगाउने पसिना नेपालमा बगायो भने के गर्न सकिन्छ सर?
सकिन्छ, नगर्ने कुरा होइन, नसकिने कुरा होइन। अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, पल्टनतिरै व्यस्त भयो देश विदेशमा घुमी, धेरै पछि पहिलो टेके आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि। जीवन भनेको मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, त्यही हो जस्तो लाग्छ मलाई। किनकि जहाँ जति मान्छेले दुःख गर्दै जति धेरै सङ्घर्ष गर्दै गयो त्यति नै राम्रो हुँदै जाने होइन। यदि सङ्घर्ष गर्न छोडिदियो भने चाहिँ, दुःख गर्न छोडिदियो भने चाहिँ केही हुँदैन।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना सर आउनुभएको छ, उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद सर।
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो,
मेरो नाम चाहिँ आरके गैरी हो सर, घर मेरो सुर्खेत, अहिले बसाइ चाहिँ काठमाडौँतिर छु।
के गर्दै हुनुहुन्छ काठमाडौँमा?
यस्तै हो, गीत सङ्गीततिर व्यस्त, बेलुकी दोहोरीतिर काम गरिरहेको छु आजभोलि।
भनिसकेपछि रात्रिकालीन दोहोरीमा पनि काम गर्नुहुन्छ होइन?
एकदम एकदम हजुर।
के गाउने काम गर्नुहुन्छ कि
गाउने बजाउने सबै भनौँ हजुर।
सबै गर्नुहुन्छ होइन? तपाईँको बजारमा गीत छन् कि छैनन्?
छन् सर, त्यहाँ
कति जति छन्?
चार पाँचवटा एल्बममा छ।
कस्ता खालका गीत?
म प्रायः लोकदोहोरी गाएको हो, टिपिकल गीतहरू छ मेरो प्रायः।
भनिसकेपछि टिपिकल गीतहरू गाउनुहुन्छ होइन?
हजुर हजुर।
दोहोरीमा पनि त्यस्तै खालका भाकाहरू गाउनुहुन्छ होला।
दोहोरीमा त अब गाउनु परिहाल्यो।
सुरुमै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि फेरि विशेष कुराकानीमा जोडिने नै छौँ।
हुन्छ, धन्यवाद। छन् त मेरो आफ्नै गीतहरू पनि धेरै छन् होइन, तर पनि मैले अग्रजकै गीतहरू गाउने कोसिस गरेँ। आदरणीय दाइ खुमन दाईको गीत गाउँछु है त। म प्रायः दाईकै गीतहरू गाइरहेको हुन्छु होइन, त्यही पनि फेरि कतिपयले कमेन्ट्स गर्नुहुन्छ खुमन अधिकारीसँग मिल्छ भनेर उसकै गीत गायो भन्ने कमेन्ट चाहिँ गर्नुहुन्छ। तर पनि मैले चाहिँ मलाई आफ्नो मन परेर चाहिँ हो है, उहाँलाई सम्मान गर्दै उहाँको गीत गाउन चाहन्छु। तिमी माया जगाए पनि, जगाए पनि, तिम्रै झल्को सधैँ आइरहने पर्खेरै बिछायो चोला। धरती गोलो छ भन्छ निर्माया, एक दिन भेट कसो नहोला। धरती गोलो छ भन्छ निर्माया, एक दिन भेट कसो नहोला। Thank you.
एकदमै मिठो। मनपर्ने गायक खुमन अधिकारी हुनुहुन्छ होइन तपाईँको?
मेरो एकदम सम्मानित गायक खुमन दाईको गीत प्रायः मनपर्छ मलाई चाहिँ, यस भनौँ।
अहिले बजारमा दोस्रो खुमन अधिकारी भनेर पनि चिन्छन्, यसको रहस्य के हो सर?
मैले चाहिँ त्यस्तो खासै भन्न मिल्दैन, दाइ अब त धेरै अग्रज कलाकार हो होइन, सम्मान गर्छु। साथमा दाइको गीतहरू चाहिँ जस मलाई टक्क टक्क एकदम जहाँ पनि सुन्छ, प्रायः मैले गाउने क्रममा चाहिँ सबैले भन्नुहुन्छ, ओहो दाइको जस्तो याद आयो ठ्याक्कै तपाईँले गाउँदा भन्नुहुन्छ होइन, खुसी लाग्छ। त्यही भएर
भनिसकेपछि भोकल सुट गर्छ होइन खुमन अधिकारीसँग, किन त्यस्तै खालको गाउन पाए हुन्थ्यो होइन, खुमन अधिकारी जस्तै बन्न पाए हुन्थ्यो भन्ने हिसाबले तपाईँले ट्राई गरेर त्यस्तो स्वर आएको कि?
मिल्न खोज्छ भन्नु होइन। त्यस्तो भन्दा नि म सानैदेखि गीतहरू गाउने क्रममा प्रायः दाइहरूसँग पहिल्यैदेखि नै दाइहरूको गीत बजार आउने क्रममा देखि नै लगभग उहाँदेखि प्रभावित भएको खासमा चाहिँ
विशेष गरी चाहिँ कस्ता खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
म प्रायः लोकगीत नै सुन्छु होइन, टिपिकल गीतहरू, सेन्टी गीतहरू सुनिरहेको हुन्छु, गाउने पनि त्यस्तै गरेर आउँछु।
तपाईँ एउटा यङ जेनेरेसन पनि हुनुहुन्छ होइन, अहिलेका यङ जेनेरेसनले चाहिँ लोकगीत सुन्ने भन्दा पनि ऱ्याप गीत सुन्ने, पप गीत सुन्ने लगायत अरू ब्याटलका गीतहरू सुन्ने गर्छन्।
हो,
किन सर तपाईँ चाहिँ एउटा लोकगीत गाउनुहुन्छ, लोकगीत गुनगुनाउनुहुन्छ?
खासमा त म गाउँबाटै हुर्किएको होइन, त्यो भएर पनि ठेट मलाई लोक नै मनपर्छ। र अर्को कुरा मैले हुन त क्लास पनि लगेको, भोकल क्लास होइन, यहीँ चाबेलमै लगेको थिएँ मैले। तर पनि म त्यहाँ सङ्गीत क्लासमा सिक्न जाँदा पनि तपाईँको त्यही होइन, तपाईँको भोकल एकदम फिक्सै मतलब लोकगीतकै लागि हो भन्ने चाहिँ गुरुहरूले भन्नुहुन्थ्यो होइन। त्यो भएर पनि म यो आधुनिक विधातिर ऱ्यापतिर म त्यति गएन पनि, प्रायः लोकगीतहरू नै गाएर आउँछु, सुनेर आउँछु।
भनिसकेपछि लोक पारखी हुनुहुन्छ होइन, गाउँघरतिर पनि गुनगुनाउने गर्नुहुन्थ्यो होला लोकगीतहरू?
लोक पारखी एकदम हजुर। गाउँघरतिर त गाउने बजाउने सबै त्यस्तै हो, अब सानैदेखि नै त्यस्तो थियो।
अहिले दोहोरीमा पनि काम गर्नुहुन्छ, दोहोरीमा पनि त्यस्तै खालका गीतहरू सुन्नुहुन्छ, गुनगुनाउने गर्नुहुन्छ।
हजुर एकदम।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हुन्छ, म फेरि एउटा गीत गाउनु कोसिस गर्छु। त म आफ्नै एल्बम गाउँछु अहिले चाहिँ होइन, भर्खरै मात्र रिलिज भएको छ, केही लगभग एक दुई हप्ता भयो। काँचो अमला दिनेश परियार युट्युब च्यानलबाट रिलिज भएको छ। काँचो अमला गीत 12 जना कलाकारको सहकार्यमा बनेको गीत हो। मेरो
भनिसकेपछि त्यो गीतमा तपाईँको पनि सहकार्य छ होइन?
भोकल छ मेरो पनि। मेरो प्रिय मित्र दीपक छिनेल साथमा मिलन झाँक्री सरलाई सम्मान गर्दै उहाँले मलाई अवसर जुटाउनु भएको थियो होइन, र सबैजनाले जस अवसर जुटाइदिनु भयो, त्यो गीतमा गुनगुनाउने कोसिस गर्छु, छोटो है त। हे तिमी सल्यानमा सुर्खेततिरको खाली रहेछ, त्यो सिउँदो सिराको काँचो अमला, नक्कली मायाले जोबन सम्हाल, म सुर्खेततिरको खाली रहेछ, त्यो सिउँदो सिराको काँचो अमला, नक्कली मायाले जोबन सम्हाल, नक्कली मायाले जोबन सम्हाल। हुन त यो गीतको स्केल ओरिजिनल एबाट छ, मैले अलिक तलबाट गाउन कोसिस गरेँ किनकि अब यो समय अलि रियाज पनि भएको छैन होइन, त्यो भएर पनि।
नक्कली मायाले जोवन सम्हाल होइन, साँच्चीकै हो क्या यो गीत जस्तै तपाईँको जीवनमा पनि त्यस्तै भएको छ क्या?
हजुर त्यस्तो खासै त केही छैन, तैपनि अब गीत सर्जकले सिर्जना गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै आफ्नो फिल्ममा ल्याएर गाउने कोसिस गरेका थियौँ।
तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड।
म्यारिड है। एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ होइन। नेपाली गीत सङ्गीत रह्यो भने मात्र हामी समग्र नेपाली रहन्छौँ भन्दै तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहेँ। तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा रुचि कसरी जाग्यो,
तपाईँले ठ्याक्कै बाल्यकाल भन्नुभयो, अब म यो पहिलो अन्तर्वार्ता हो सायद मेरो बाल्यकालको विषयमा सोध्ने मिडिया होइन। मेरो चाहिँ त्यही हो, बालापन अब गाउँबाटै हुर्केको मान्छे होइन, अब गाउँबाटै त्यस्तो ठाउँमा जन्मिएको। म विद्यालय जाँदा आउँदा धेरै सङ्घर्ष हो त्यो। म लगभग बिहान काम गरेर विद्यालय जाने, त्यो बाटो चाहिँ धेरै लामो के, बर्खाको समयमा जानै गाह्रो, खोला तरेर जानु पर्थ्यो होइन, धेरै टाढा सङ्घर्ष।
यो क्षेत्रमा सङ्घर्ष गर्न चाहिँ कतिको सहज भयो?
यो क्षेत्रमा सङ्घर्ष गर्न भनेको चाहिँ एउटा कुरा त म मनदेखि नै गाउने एउटा मनमा चाहिँ एउटा हुन्छ नि इच्छा होइन, म चाहिँ यो जस गाउँछु भनेर बाहिरको कमेन्ट्स सुनेर चाहिँ हौसला होइन, ल म चाहिँ गर्छु भन्ने तरिकाले गर्दाखेरि गाउँदै हिँड्ने। ल म स्कुलमा कार्यक्रममा हुँदा पनि सरहरूले मलाई फोकस गर्नुहुन्थ्यो, ल राम्रो छ है तिम्रो यो क्षेत्रमा करियर भन्ने। मेरो एकदमै मलाई हौसला दिने सर तिलक तिरुवा सर, मलाई हामीलाई म्याथ्स पढाउने सर हुनुहुन्छ, उहाँले चाहिँ हौसला दिनुभयो। धेरै पटक स्कुलमा प्रोग्राम हुँदा पनि मैले पुरस्कार हात पारेको छु।
कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो सर म्याडम होइन, तपाईँसँगै पढ्ने साथीभाइहरूले होइन, तपाईँले गीत गाउनुहुन्थ्यो होला, अरू उस कार्यक्रममा पनि भाग लिनुहुन्थ्यो होला, कस्तो खालको प्रतिक्रिया दिनु?
मलाई लगभग त्यो स्कुलमा विद्यार्थी सबै साथीभाइहरूले पनि बाँसुरी बजाउँथे होइन, आज मैले ल्याएर आएन। अनि त्यो बेला र साथमा ल समय छ एकछिन गाउनु न अगाडि भन्नुहुन्थ्यो सबै साथीहरूले, क्लासमेटहरूले, अनि सरहरूले पनि रिक्वेस्ट गर्नुहुन्थ्यो, ल एकछिन एउटा दुइटा गीत सुनाउन फ्रेस हौँ भनेर चाहिँ रिक्वेस्ट गर्दा म अगाडि गएर गाउँथेँ पनि, राम्रो रेस्पोन्स चाहिँ गर्नुहुन्थ्यो सबैजनाले।
भनिसकेपछि गीत सङ्गीत क्षेत्रमा सानैदेखि रुचि थियो तपाईँको होइन?
हजुर, एकदम एकदम।
अहिले आएर एउटा स्थापित गायक त नभनौँ, तैपनि यो क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ, पाइलो टेक्दै हुनुहुन्छ।
भर्खर पाइलो टेक्दैछु भनौँ। हजुर,
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ,
म आदरणीय दाई खुमन अधिकारी दाईलाई सम्मान गर्दै है, दाईका गीतहरू बढी गाएर आउँछु म प्रायः, किनभने चाहिँ म दाईबाटै एउटा भनौँ नि म इन्सपायर भएको पनि होइन, त्यही भएर पनि र गीतहरू प्रायः मैले दाईको सुनिरहेको आउँछु, त्यही भएर पनि दाईको एउटा गीत गाएँ एकदम सम्मान गर्दै है।
इन्सपायर भएर।
बाजे लाउरे बाउ लाउरे मनी लाउरे भएको, भर्खरै हो हेर नानी पहिलो चोटि आएको, यही हो ज्यान सरकारी नुन पानी खाएको, हे बराई अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। Thank you.
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, किनकि आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँसँग धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजबाट थुप्रै भाकाहरू सुन्छौँ।
हस् सर, म आदरणीय दाई नेत्र भण्डारीको गीत गाउँछु होइन। पल्टनतिरै व्यस्त भयो देश विदेशमा घुमी, धेरै पछि पहिलो टेके आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि। पल्टनतिरै व्यस्त भयो देश विदेशमा घुमी, धेरै पछि पहिलो टेके आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि। हा पल्टनबाट ल्याएको झोला आफै कोसेली के होला, पल्टनबाट ल्याएको झोला आफै कोसेली के होला, आफै कोसेली के होला। Thank you.
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, आफ्नो रोजीरोटीको लागि दोहोरीमा पनि काम गर्दै हुनुहुन्छ। दोहोरीमा काम गरेर आफ्नो रोजीरोटी चलाउन, घर व्यवहार चलाउन कतिको सहज छ?
दोहोरीमा काम गरेर घर व्यवहार चलाउनु त सम्भव छैन, किनभने चाहिँ होइन दोहोरीको कमाइ भनेको नराम्रो भन्नु हुँदैन, राम्रै हो, हामी गाएर कमाउने हो होइन। राति बेलुकी 7 बजीबाट राति 2 बजीसम्म करिब करिब हामी खटिएका हुन्छौँ। तर कस्तो हुन्छ भने चाहिँ काठमाडौँ बस्नु पऱ्यो, भाडा तिर्न पऱ्यो, कोठा खाना पऱ्यो, बस्नु पऱ्यो, त्यही लगभग नर्मली त्यही मात्रै चलिरहेको हुन्छ काठमाडौँ बस्नलाई मात्रै।
भनिसकेपछि धेरै आम्दानी हुँदैन होइन, यसो आफ्नो बाँच्नको लागि सहज छ भनौँ।
आम्दानी हुँदैन, बाँच्नको लागि सहज हो, दोहोरीबाट के प्रगति गर्छु भन्ने कुरा चाहिँ हुँदैन। तर दोहोरीमा गाएर चाहिँ अगाडि बढ्न चाहिँ सहज हुन्छ, दोहोरीले चाहिँ यो काम चाहिँ गर्छ।
तपाईँले दोहोरी पनि गाउनुहुन्छ, दोहोरीका टुक्काहरू पनि गाउनुहुन्छ होइन?
एकदम, मेरो त लाइभ दोहोरीहरू पनि छ होइन, इन्द्रेणीमा गएर पनि गएको छु होइन।
इन्द्रेणीमा पनि गाउनुभएको छ।
हजुर, पवित्र खड्कासँग गएको छु, यता धेरै छ लाइभ दोहोरीहरू त छ।
दोहोरी गाउँदाखेरि चाहिँ हैन एकजना पक्ष र विपक्ष भनौँ नि त, एकजना पक्षपट्टिकोले गाउँदाखेरि चाहिँ विपक्षले चाहिँ सोचिसक्नुपर्ने हुन्छ।
हजुर।
अब कसरी सोच्नुहुन्छ क्या त्यति मिठा शब्दका दोहोरीहरू गाउनुहुन्छ? थुप्रै कलाकारसँग पनि यो प्रश्न सोधेको छु।
यस्तो हुन्छ, अब दोहोरी गाउने क्रममा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा दोहोरी जब सुरुवात हुन्छ होइन, दोहोरी जब अब दुई पक्षबाट सुरुवात हुन थाल्यो भने एउटा विषयवस्तु भएर गइरहेको हुन्छ अगाडि। जस्तो हामी सानोमा भेट्यो, कसरी के गऱ्यौँ, सँगै पढ्न गयौँ अथवा के गऱ्यौँ होइन, त्यो विषयमा सोध्दै सोध्दै जाँदाखेरि प्रश्न उत्तर हो खासमा दोहोरी भनेको होइन। दोहोरी भनेको प्रश्न उत्तर, तपाईँले मलाई प्रश्न सोध्नु, मैले त्यसको उत्तर दिने र मैले अब तपाईँलाई प्रश्न गर्ने। त्यो चाहिँ
अहिले ठ्याक्कै हामीले हेरेर दोहोरी कसरी फुराउनुहुन्छ एउटा जान्न सकिन्छ सर?
म एउटा गीतमा तपाईँलाई जोडेर गाउँछु है त।
हस्।
हे विनोदजीसँग आज भेट भएको छ इन्टरभ्यूमै मेरी आमै, झन् खुसी लागेको छ ढुङ्गे धाराको, चिसो पानी खाइ हुर्केको ढुङ्गे धाराको, चाहे काठमाडौँ जाम चाहे पोखरा जाम, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको। आज भेट भएको छ इन्टरभ्यूमै मेरी आमै, झन् खुसी लागेको छ ढुङ्गे धाराको, चिसो पानी खाइ हुर्केको ढुङ्गे धाराको, चाहे काठमाडौँ जाउँ चाहे पोखरा जाऊँ, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको। यो
आहा, कसरी सर यो अटोमेटिक यसरी हेर्ने बित्तिकै कसरी फुराउनुहुन्छ यति मिठा शब्द?
अब यस्तो हुन्छ, त्यो हाम्रो सबभन्दा त दोहोरीमा अब अनुप्रास हुन्छ होइन, अन्तिम शब्दलाई चाहिँ कसरी सिर्जना गर्ने, अन्तिमको अनुप्रासलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा हुन्छ। अनि त्यसपछि चाहिँ बिचमा ठ्याक्कै त्यो शब्द कस्तो खाले सुहाउनु हुन्छ त्यही हो।
फ्री टाइममा प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन?
नै त्यस्तो केही छैन, म प्र्याक्टिस भने गीत सुन्ने हो, अनि त्यसपछि गाउने,
नगरिकन पनि यति मिठो शब्दका दोहोरीहरू फुर्छन् होइन?
शब्दहरू सिर्जना एकदम। मैले आफैले पनि गीतहरू नयाँ म्युजिकहरू गर्न सक्छु, मतलब छ छ छ छ मेरो थेगो लेखेको गीत छ, सारङ्गी तारैमा बजारमा आएको पनि छ।
तपाईँले लेख्नु भएको छ कि छैन? शब्द सिर्जना गर्नुभएको छ कि छैन?
मेरो आदरणीय मान्छाई भेनाले होइन, उहाँले पनि सपोर्ट गर्नुभएको छ शब्द लेख्नेमा। थेगो चाहिँ मैले आफूले लेखेको छु, त्यसको लय पनि मैले बनाउनु खोजेँ, बनाएको थिएँ, तर सामूहिक साथीहरूमा हामीले सहकार्य गरेको छ सारङ्गी तारा।
के छ सर पछिल्लो समय प्लानिङहरू के गर्नुभएको छ? अब तिज पनि नजिकिँदैछ, के तिजको एउटा
त्यसको अहिले खासै म यसपालि केही गर्ने पक्षमा छैन जस्तो लागिरहेको छ, किनकि अब बाहिरबाट अफरहरू आयो भने म गाउने हो। अधिकांश गीतहरू मेरो प्रायः बाहिरबाटै अफर आएर गाएको छु, मैले आफूले लगानी गरेर गरेको चाहिँ छैन। अब भर्खरै मात्र लगानी भनेको मेरो फर्स्ट त्यो अहिले यो के भन्छ निस्ट्रीमा आयो गीत भर्खरै मात्र मेरो आफ्नै च्यानलमा हालेको छु, आरके गैरे युट्युब च्यानलमा भर्खरै मात्र खोलेको हो। च्यानल पनि नयाँ हो अनि गीत पनि भर्खरै हालेको छ, राम्रै गइरहेको छ यो पनि।
कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ दर्शकबाट?
राम्रै कमेन्ट्सहरू आइरहेछ, 200-300 सब्सक्राइब छ, तर पनि 3000 क्रस भइसकेको छ होला अब 2 दिनमै। राम्रो आइरहेछ, खुसी लागिरहेछ जो मनमा है,
भनिसकेपछि दर्शकको एकदमै राम्रो माया पाइराख्नु भएको छ। एउटा गीत राम्रो भइसकेपछि अर्को गीत गर्न सहज पनि हुन्छ होइन, आफूलाई मनमा खुल्दुली पनि हुन्छ नि त, यो गीत राम्रो भयो अर्को नि हुन्छ कि भन्ने हुन्छ।
एकदमै त्यही सोचमा छु। हजुर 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 हजुर
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, जति गीत सुने पनि फेरि पनि सुन्न मन लाग्छ। तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हुन्छ। म गीतहरू अब धेरै गीतहरू हुन्छ दिमागमा है, के के गाम कति बेला के गाम भन्ने हुन्छ, र ठ्याक्क क्यामेरा अगाडि आयो भने के हो के हो भन्ने जस्तो हुन्छ होइन। नर्भस त म हुँदिनँ होइन, पहिलेदेखि स्टेज प्रोग्राममा गर्दै आएको पनि हो, त्यो भएर पनि नर्भस त्यति लाग्दैन। तर गाउने बेला चाहिँ गीतहरू ठ्याक्कै कुन गीत गाउने कन्फ्युज चाहिँ हुन्छ, कुन गाम कुन गाम भन्ने चाहिँ भइरहेको हुने कि
नर्भस हुँदिनँ भन्नुभयो सर, कस्तो फिल भइरहेछ आज हाम्रो जनआकाश मिडियाको स्टुडियोमा आएर अन्तर्वार्ता दिँदाखेरि?
नै। मलाई त खुसी लाग्छ एकदम, मलाई त त्यो एकदम खुसी लागिरहेको छ, किनकि म त्यो मिडिया अर्थात् स्टेजहरूमा मान्छेहरूको अगाडि गाउन लाजहरू मान्ने यता हुने त्यस्तो केही छैन, म एकदम ढुक्क भएर गाउँछु जहाँ पनि। खै किन मेरो पहिलेदेखि त्यस्तो भइरहेछ।
त्यो एकदमै राम्रो पोइन्ट पनि हो जुन कलाकारमा हुनुपर्ने खुबी हजुरमा छ।
हजुर। के छ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भा होला, भेटै हुन्न होला र। के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। Thank you.
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। अहिले पछिल्लो समय कलाकारहरू देश छोडेर जाने क्रम बढ्दैछ। तपाईँको प्लानिङ चाहिँ के छ सर? नेपालमा गीत सङ्गीत क्षेत्रमा केही गर्ने सोच छ कि होइन अब विदेश जाने त्यस्तो खालको कुनै प्लानिङ गर्नुभएको छ?
म पहिला विदेशै बसेर आएको हो खासमा है, मलेसिया बसेर आएको सर।
कुन देश बस्नुभएको?
म लगभग 8 वर्ष पुरै बसेर 9 वर्ष पछि फर्क्यो।
ओहो, 8 वर्ष मलेसियामा बसेर
हजुर, 2073 71 70मा म यहाँ गएको।
भनिसकेपछि 8 वर्ष विदेश बस्नुभयो होइन?
हजुर, बसेर फर्केर आएको। अब
भनिसकेपछि 8 वर्ष विदेश बसिसकेपछि आर्थिक पार्टमा पनि राम्रो नै छ होला।
त्यस्तो अप्ठ्यारो चाहिँ भएन, हुँदैन पनि होला होइन। सङ्घर्ष म अझै पनि यहाँ गरिरहेको छु, कामहरू गरिरहेको छु, जब गरिरहेको छु, त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन। तर पनि मान्छेलाई पैसाले त कहिले पुग्छ र होइन, अब दुःख त गर्नैपर्छ, त्यही पनि जान पनि पर्छ होला बिचमा। कसो
विदेशी जीवन कस्तो रहन्छ सर? तपाईँ एउटा अनुभवी व्यक्ति भएको कारण।
विदेशी जीवन भनेको तपाईँको सबभन्दा मेहनतमा भर पर्छ होइन, इमान्दारिता, मेहनत हुन्छ। विदेशमा नेपाल जस्तो 8 घन्टा 9 घन्टा काम गरेर पैसा पाउने भन्ने हुँदैन। कुनै पनि देशमा गएपछि तपाईँको एनिहाउ 12देखि 14 घन्टा ड्युटी गर्नुपर्छ यहाँनिर अनिवार्य, खट्नुपर्छ।
भनिसकेपछि विदेशी जीवन भने जस्तो सजिलो छ।
छैन छैन छैन, त्यो जसले जे भने पनि जहाँसुकै अमेरिका क्यानाडा जता जति ठुलो देशमा गए पनि सङ्घर्ष अलि जटिल हुन्छ, किनकि त्यहाँको भाषाहरू सिक्न पऱ्यो, त्यहाँको रहनसहन प्लस त्यहाँको भनेको कुराहरू नबुझ्दाखेरि हामीलाई त कति बेला एउटा कुरा दुई तिनचोटि भन्दाखेरि रिस उठ्छ होइन, उनीहरूलाई पनि अब नबुझ्दाखेरि त मान्छे सोधिहाल्छ होइन, सोध्ने भयो भन्दाखेरि एउटा भन्दा अर्को पनि गर्छ होइन, त्योभन्दा उल्टो उनीहरूको दिमाग चाहिँ अलिक ठाडो ठाडो हुन्छ, त्यो भएर गाह्रो चाहिँ हुन्छ।
विदेशमा बगाउने पसिना नेपालमा बगायो भने के गर्न सकिन्छ सर?
सकिन्छ, नगर्ने कुरा होइन, नसकिने कुरा होइन। विदेशमा तपाईँको दुःख सङ्घर्ष हुन्छ। मलाई एउटा कुरा एकदमै याद आउँछ होइन, दुबई के म मलेसियामा बस्दै गर्दाखेरि जब म गाडी एक्सिडेन्टमा परेको थिएँ, तपाईँको 2017मा हो, 2017मा म गाडी एक्सिडेन्टमा पर्दाखेरि तपाईँको रुने दिन आउँछ त्यो बेला आयो आयो, म एक्सिडेन्ट परेँ।
गाडी एक्सिडेन्ट पर्नुभयो है?
एक्सिडेन्ट परेपछि तपाईँको म हस्पिटलमा बसेँ धेरै दिन होइन। हस्पिटल बसेपछि तपाईँको मेरो यो भाग पुरै फ्र्याक्चर भएको थियो, औँठा यो पुरै ऊ भएको छ कि फ्र्याक्चर भएको थियो। मैले टी सर्ट लाउनै नमिल्ने थियो, यहाँ पुरै मेरो रिकभर भएको थियो छ, अझैसम्म त्यस्तै छ त्यो घाउहरू यहाँ पनि छ, तपाईँ देख्नु भएको होला।
ओहो,
अनि तपाईँको म एकदमै गाह्रो अवस्था, फर्किने उठ्ने समय चाहिँ सम्भावना थिएन। म उठेर खाना बनाएर दिने, खाना खाने अवस्था थिएन। त्यो गर्दाखेरि अब उहाँ बस्ने मान्छेहरूले त अब खानापिना त अब खाना पऱ्यो होइन, उनीहरूले पनि, र उनीहरूले खाए तापनि उनीहरूले त ड्युटी गर्नु पऱ्यो। म त एक्लै बस्ने मान्छे, बिरामी मान्छे बस्नु पऱ्यो होइन।
त्यतिखेर कम्पनीले केही सहयोग गर्यो कि गरेन?
कम्पनीले सहयोग गर्यो, गरे तापनि गाह्रै हुन्छ अलिकति। अब कम्पनीले आएर कपडा लगाइदिने कुरो भएन नि, टोइलेट लगाएर जाने कुरो त भएन नि होइन। त्यो त आफ्नो अवस्था हुन्छ। साथीभाइ मलाई त्यो बेलाको एउटा एकदमै मलाई साथ दिने साथी हुनुहुन्छ, यता मेरै गाउँतिरको हुनुहुन्छ, गणेश साई भन्ने हुनुहुन्छ, सँगै बस्ने उहाँहरू एकदमै सपोर्ट गर्नु, मेरो कपडाहरू धोइदिनु भयो एकदम। मलाई उहाँ त एकदम मेरो भगवान् नै हो जस्तो लाग्छ, अझै पनि यहीँ कलङ्कीमै हुनुहुन्छ। त्यस्तो चाहिँ दिनहरू आउँछ, विदेश त्यति सहज छैन।
भनिसकेपछि जीवन र मृत्युको मुखबाट बचेर नेपाल आउनुभयो होइन, नयाँ जिन्दगी पाउनु।
मेरो नयाँ जिन्दगी नै हो। त्यत्रो ट्रक पल्टेको होइन, 1800 क्विन्टलको ट्रक पल्टेको, अनि त्यस्तोबाट बाँच्नु।
तपाईँ ड्राइभिङ गर्नुहुन्थ्यो?
म ड्राइभिङ होइन, म सेल्सम्यानमा थियो, सपकिपरको सामानहरू डिल गर्ने चाहिँ गर्थेँ मैले, सेल्सम्यानमा थिएँ गएको थिएँ विदेशमा।
भनिसकेपछि त्यो एउटा दुःख घटित थियो होइन।
दुःखद घटना चाहिँ हो। त्यस्तो अवस्थामा साथ दिने कोही हुँदैन विदेशमा। त्यो बेलामा यदि त्यही काम हुन त मैले पर मन्थली तपाईँको राम्रै इन्कम थियो, मेरो स्यालेरी प्याकेजहरू राम्रो थियो, तर पनि अब अर्काको ठाउँमा त्यस्तो दुर्घटनामा आफ्नो अप्ठ्यारो अवस्थामा पर्दाखेरि साथ दिनु नहुँदा गाह्रो हुन्छ।
जीवन भनेको के हो जस्तो लाग्छ सर तपाईँको विचारमा?
जीवन भनेको मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, त्यही हो जस्तो लाग्छ मलाई। किनकि जहाँ जति मान्छेले दुःख गर्दै जति धेरै सङ्घर्ष गर्दै गयो त्यति नै राम्रो हुँदै जाने होइन। यदि सङ्घर्ष गर्न छोडिदियो भने चाहिँ, दुःख गर्न छोडिदियो भने चाहिँ केही हुँदैन।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, त्यसपछि कार्यक्रमबाट बिदा हुन्छ।
हुन्छ, म अन्तिममा फेरि दाइ खुमन दाईको गीत गाएँ मैले होइन। अन्त यो मान्छेले खालि यस खुमन दाई किन गाउँछ भन्नु होला, सोच्नु पनि हुन्छ होला होइन।
जो आफूलाई मन परेको मान्छेको गाउने त हो नि।
त्यही त नि, खुमन दाईको गाउँछु। बोली सुन्छु बोली छ महिना झैँ, अहिले भएछ फुर्सदै छैन झैँ, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र, भोलि छ महिना झैँ, अहिले भएछ फुर्सदै छैन झैँ, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। Thank you.
विशेष धन्यवाद, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। तपाईँलाई गर्न सक्ने साथ सपोर्ट हामी अवश्य गर्नेछौँ भन्दै जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो हाम्रो जनआकाश टिभीलाई अनि यस पत्रिका यस मिडियालाई विशेष धन्यवाद। साथमा हाम्रो सरलाई पनि विशेष धन्यवाद, हाम्रो टेक्निसियन बस्ने सरलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो प्रतिभालाई जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गर्नुहोला दर्शकहरूलाई होइन, किनकि फुर्काउने भन्दा पनि जहाँ मिस्टेक छ कमी कमजोर जति देखाइदिनु भयो त्यति हामीलाई सहज हुने हो कि हामीले आउने दिनहरूमा अझै ती त्रुटिहरूलाई सच्याउन सकिन्छ। र मैले हेर्ने ओहो यो हेर्ने मिस्टेक भएछ भन्ने हुन्छ नि, त्यो गर्न त्यो जस्तो लाग्छ त्यही कमेन्ट्स गरिदिनु होला, त्यही अनुसार हामी सुध्रिने अवसर पनि मिल्छ। र विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई। मेरो पनि आरके गैरे युट्युब च्यानल छ, नयाँ गीत निष्ठुरी मायाले भर्खरै मात्र बजारमा आएको छ, सबैजनाले माया गरिदिनु होला र यस हाम्रो टिभीलाई मिडियालाई पनि सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।